आजको यो भिडियो हो घरमा टिभी प्रयोग गर्नेहरूको लागि। तपाईहरुले आफ्नो घरमा भएको त्यो टिभीलाई कन्ट्रोल गर्नको लागि पक्कै पनि यस्तो खालको कुनै न कुनै रिमोट कन्ट्रोल प्रयोग गर्नुहुन्छ होला। तर अब तपाईहरुले आफूसँग भएको जुन फोन छ, यो फोनलाई पनि एउटा रिमोट कन्ट्रोलको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। कसरी चाहिँ हामीले आफूसँग भएको फोनलाई एउटा रिमोट कन्ट्रोलको रूपमा प्रयोग गर्न सकिन्छ, यो सम्पूर्ण जानकारी लिनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। हामीसँग भएको यो फोनलाई रिमोट कन्ट्रोलको रूपमा प्रयोग गर्नको लागि चाहिँ हाम्रो फोनमा एउटा एप्लिकेसनको चाहिँ आवश्यकता हुने गर्छ। ओके, अब तपाईहरुले आफ्नो फोनमा भएको यो गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला र त्योभन्दा अगाडि चाहिँ तपाईहरु समक्ष एउटा सानो अनुरोध चाहिँ गर्न चाहे। यदि तपाईहरु हाम्रो यस नेपाल टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुले हाम्रो यो भिडियोलाई लाइक गर्न पनि छुटाउनु भएको छ भने अवश्य पनि एक लाइक गर्नुहोला। ओके, अब तपाईहरुले आफ्नो फोनमा भएको यो गुगल प्ले स्टोरलाई चाहिँ यहाँनिरबाट ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा गएर यहाँनिर सर्च गर्नुहोस् मास्टर टिभी रिमोट कन्ट्रोल भनेर चाहिँ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ मास्टर टिभी रिमोट कन्ट्रोल भनेर। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला जुन रेड कलरको छ। ओके, यहाँनिर इन्स्टल बटनमा टच गर्नुहोस्। अब फोनमा इन्स्टल कम्प्लिट भइसकेपछि यहाँनिर ओपन भनेर देख्न सक्नुहुनेछ। यहाँनिरबाट यसलाई ओपन गर्नुहोला। हाम्रो अगाडि यो रिमोट एप्लिकेसन ओपन भइसकेको छ। यो अल रिमोट्स भनेर तपाईहरुले देख्न सक्नुहुनेछ, टच गर्नुहोला। अब यहाँनिर तीनवटा अप्सन छ, स्मार्ट टिभी मास्टर रिमोट्स अनि Android TV box master remote अनि नर्मल जुन टिभीहरू छ त्यसको लागि छ। सबै तपाईहरुले यहाँनिरबाट पाउन सक्नुहुन्छ। तपाईहरुसँग जस्तो यहाँनिर देख्न सक्नुहुन्छ स्यामसुङ, एलजी, सोनी, पानासोनिक, टिसिएल लगायत कुन ब्रान्ड छ, त्यो ब्रान्ड आफूसँग भएको जुन टिभी छ त्यो अनुसारको चुज गरेर यसरी तपाईहरुले रिमोटको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईहरुले यहाँनिर एन्ड्रोइड टिभी बक्स भनेर देख्न सक्नुहुन्छ नेपालमा हुनेहरूको लागि जुन नेट टिभी बक्स भनेर छ। यो नेट टिभी बक्सबाट चाहिँ तपाईहरुले जुन वर्ल्ड लिङ्कको टिभी बक्स छ अनि भारतनेटको टिभी बक्स छ, त्यस सँगसँगै क्लासिक टेक, अर्को भनेको सिजीको स्काइकम, यो धेरै जसो टिभी बक्समा यो नेट टिभी बक्सको जुन रिमोट छ यसले चाहिँ सपोर्ट गर्छ। यसबाट तपाईहरुले आफ्नो एन्ड्रोइड टिभी बक्सलाई पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। अब मेन कुरा भनेको तपाईको फोनमा यो रिमोटले काम गर्नको लागि तपाईको फोनमा आइआर सेन्सर हुन चाहिँ एकदमै आवश्यक छ। तपाईको फोनमा आइआर सेन्सर छ छैन त्यो चेक गर्नको लागि यहाँनिर भएको कुनै पनि एउटा रिमोट चाहिँ ओपन गर्नुहोस् अनि यहाँनिर कुनै एउटा बटन थिच्नुहोस्। यो बटन थिच्दाखेरि तपाईको फोन भाइब्रेट भयो भने चाहिँ तपाईको फोनमा आइआर सेन्सर छ र यो रिमोटले सपोर्ट गर्छ। If vibrate भएन र यहाँ कुनै एउटा पपअप देखायो तपाईलाई आइआर सेन्सर not detected भनेर यस्तै खालको एउटा म्यासेज आयो भने तपाईको फोनमा चाहिँ आइआर सेन्सर छैन। आइआर सेन्सर नभएपछि यो एप्लिकेसनले चाहिँ तपाईको फोनमा काम गर्ने छैन। यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यदि तपाईहरुले यो भिडियोमा केही नबुझेको कुराहरू छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला।